नमस्कार, म मदन खाती। आजको यो कार्यक्रममा हामी सरकार एकपछि अर्को गर्दै किन अलोकप्रिय बनिराखेको छ, सरकारले गर्ने हरेक निर्णयहरू सरकार गठन भइसकेपछि नै विवादित बन्दै गएर पछिल्लो समय त सरकार को जुन सत्तारूढ दल छ उसको संसदीय दलको बैठकमै सरकारको नेतृत्व गरिरहेकाहरूको चर्को आलोचना भइरहेको भन्ने कुरा पनि आइराखेको छ। आखिर यो किन? आजको चर्काचर्की यसै विषयमा सम्बन्धित छ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेकपाको तर्फबाट हुनुहुन्छ नेकपाका सांसद यज्ञ बोगटी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट तरुण दलका महासचिव भूपेन्द्र जङसाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहेँ एक घिचीबाट। अहिले अब यहाँहरूको संसदीय दलको बैठक पनि बस्यो। संसदीय दलको बैठकमा नेकपाकै निकै वरिष्ठ प्रभावशाली नेताहरूले नै सरकारको आलोचना गरे भन्ने कुरा पनि बाहिर आइराखेको छ। कुन कुन विषयमा चाहिँ सरकारप्रति यहाँहरूको असन्तुष्टि?
होइन, हाम्रो चाहिँ संसदीय दलको बैठक हिजो सम्पन्न भयो। लगभग यो दलको बैठक धेरै समयपछि, लामो दलको ग्यापपछि बस्यो र त्यो संसदीय दलको बैठकमा विशेष गरिकन सरकारलाई प्रभावकारी कसरी बनाउन सकिन्छ र जनताको बिचमा सरकारका नीति तथा कार्यक्रमहरूलाई लान कसरी सकिन्छ र जुन तलको लक्षित समुदाय छ, गरिबीको रेखामुनि रहेको जो वर्ग छ, त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा संसदीय दलको बैठकमा छलफल भएको छ। र विशेष गरिकन अब जुन सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको जो नारा छ, जो त्यसलाई चाहिँ सार्थकता बनाउनका निम्ति हरेक मन्त्रालय, हरेक मन्त्रीले, हरेक सांसददेखि लिएर सरकारले पारदर्शी ढङ्गले, न्यायोचित ढङ्गले, समन्वयकारी ढङ्गले बजेटको वितरण गर्नुपर्छ भन्ने खालका विषयवस्तुहरू एउटा सुझाव सरकारलाई दिएको हो हिजो। अब एकदमै विरोधै, यो सरकारले केही गर्न सकेन भन्ने तरिकाको विरोध होइन, मतलब सन्तुलन मुखी विकास र न्यायोचित विकासमा जोड दिनुपर्छ सरकारले भन्ने विषयवस्तु उठेका छन्।
तर बाहिर आइराखेका कुरा त जसरी सरकारले काम कारबाही, आफ्नो काम कारबाहीलाई अगाडि बढाइराखेको छ, यो बिचमा कतै न कतै नेपालको वैदेशिक सम्बन्ध, वैदेशिक तत्त्वहरूको देशभित्र चलखेलमा वृद्धि भएको, जो नेपालको लागि पछि हानिकारक हुन सक्नेदेखि लिएर सरकारकै पार्टीप्रतिको जवाफदेहिता र पार्टी र सरकारबीचको सम्बन्ध पनि सन्तुलित हुन नसकेको, एक्लै बडो अहङ्कारी ढङ्गले चल्न खोजिराखेको मन्त्रीज्यूहरू पनि त्यो हिसाबले पनि कुरा आयो भनिन्छ नि हो।
अब यो चाहिँ हाम्रो पार्टी एकता भइसके पछाडि पार्टीका कमिटीहरू, पार्टीका बैठकहरू जुन ढङ्गले नियमित ढङ्गले जानुपर्ने हो त्यो हुन सकिरहेको अवस्था पनि छैन। पार्टी एकताले पनि पूर्णता पाइरहेको अवस्था छैन। त्यस्तो अवस्थामा निश्चित रूपमा जो हामीले अपेक्षा गरेको पार्टी सरकार र पार्टीले सरकार सञ्चालन गर्ने र पार्टी एउटा सामूहिक पद्धति र प्रणालीबाट अगाडि जानुपर्ने जो हाम्रो नीति थियो, नीति छ कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्टको, र त्यो अहिले कमिटीको एकता नभइसकेका कारणले त्यसलाई हामीले जुन सोचे अनुसारको त्यो अगाडि बढ्न सकेका अवस्था निश्चित पनि होइन। त्यस कारणले पनि अहिले हाम्रो चाहना भनेको पार्टीलाई एकताको उयोमा चाहिँ काममा पुरा गर्नुपर्छ, चाँडोभन्दा चाँडो त्यसलाई टुङ्ग्याउनुपर्छ। त्यसपछि पार्टीका बैठकहरू नियमित गर्नुपर्छ, थायी कमिटीको बैठक गर्नुपर्छ, केन्द्रीय कमिटीको बैठक गर्नुपर्छ। पोलिट ब्युरो अहिले पनि निर्माण हुन सकिरहेको छैन र केन्द्रीय सदस्यको कार्यविभाजन अहिले पनि हुन सकिरहेको छैन।
ठिक छ, यहाँहरूको पार्टीको आन्तरिक विवादको विषयमा चाहिँ अर्को कुनै कार्यक्रममा, तर आजको दिनमा सरकारकै काम कारबाहीको विषयमा अलिक बढी केन्द्रित हुने भएको कारणले गर्दाखेरि
होइन, त्यही भएर होइन, त्यही काम त्यही मैले भन्नु खोजेँ पार्टीले पनि सरकारलाई सञ्चालन गर्नका निम्ति कतिपय कुराहरू पार्टीका हाम्रा गतिविधिहरू, पार्टीका गतिविधिहरू त्यसरी अगाडि नबढिसकेका हुनाले अब देखिँदाखेरिमा एकल ढङ्गले सरकारका मन्त्रीहरू चले कि या प्रधानमन्त्री जानुभयो कि भन्ने खालको देखिने एउटा बाहिर त्यो चर्चा र परिचर्चा देखिने खालको अवस्था हो, तर यद्यपि त्यस्तो होइन।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। भूपेन्द्रजी, अहिले सरकारको काम कारबाहीलाई चाहिँ प्रतिपक्षले त्यति धेरै आलोचना नगरेको, विरोध नगरेको, तार्किक सरकारसँगका मन्त्रीहरूसँग त्यो बहस गर्न नसकिराखेको भन्ने कुरा आइराखेको छ। खास गरी पेसागत सङ्घ सङ्गठनहरू र सडकमा चाहिँ सरकारका नीतिबाट भइराखेको विरोधमा चाहिँ ऐक्यबद्धता जनाउने, त्यसलाई समर्थन गर्ने, संसदमा त्यो कुराहरू राख्ने बाहेक कङ्ग्रेस आफैको एजेन्डा के हो सरकारको विषयलाई लिएर आफै चाहिँ अलमलमा परेको भन्ने छ नि, के छ अहिले सरकारको काम कारबाहीलाई लिएर यहाँहरूको धारणा चाहिँ आधिकारिक के हो?
तपाईँले जसरी विषयवस्तु उठाउनुभयो कि नेपाली काङ्ग्रेसले प्रतिपक्षी दलको रूपमा सरकारको जति विरोध गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन।
होइन, मैले त्यो विरोध मात्र भन्दा पनि त्यो आलोचनात्मक तरिकाले प्रतिपक्षको जुन भूमिका हुन्छ नि त्यसमा चाहिँ चुकिराखेका हो कि भन्ने कोणबाट।
त्यो त्यही प्रतिपक्षले भने त विरोधै गर्ने, गलत कुराको विरोध गर्ने हो, राम्रो कुराको समर्थन गर्ने हो। अहिले सरकारले धेरै कुरा गलत गरे हुनाले प्रतिपक्षले पनि सशक्त ढङ्गले विरोध गरोस् भन्ने तपाईँको सबै नेपाली जनताको चाहना हो।
त यो कुराबाट के बुझिन्छ भने जस्तो सरकारले पनि कहिलेकाहीँ हामीले सुन्ने हो भने सरकारको प्रधानमन्त्री, मन्त्री, सरकारका अरू केही व्यक्तिहरू कुरा सुन्ने हो भने अनि हामीले काम गर्न खोजिरहेको थियौँ, काङ्ग्रेसले डिस्टर्ब गरिरहेछ, काङ्ग्रेसले विरोध गरिरहेछ, हामीलाई गर्न दिइरहेको छैन, अवरोध खडा गरिरहेछ भन्ने सरकारको भनाइ गलत हो भन्ने कुरा प्रमाणित हुन्छ। किनभने जनताको प्रश्न काङ्ग्रेसलाई के छ र मिडियाको प्रश्न हामीलाई के छ, नागरिक समाजको प्रश्न के छ भने नेपाली काङ्ग्रेसले सरकार यति नालायक बनाएको छ, यति असफल भएको छ, काम नलाग्ने सरकार भएको छ, हरेक दिन गलत काम निर्णयहरू गरेको छ, यसको विरुद्धमा काङ्ग्रेसले त सशक्त आन्दोलन गर्नु पर्थ्यो भन्ने खालको आवाज नागरिकबाट उठ्नु भनेको हाम्रो तर्फबाट, काङ्ग्रेसको तर्फबाट सरकारलाई काम गर्न कुनै पनि अप्ठ्यारो छैन भन्ने कुरा पहिला हामीले बुझ्नु जरुरी छ। र प्रतिपक्षको नाताले नेपाली काङ्ग्रेस प्रतिपक्षमा भए पनि एउटा जिम्मेवार पार्टी चाहिँ हो। नेपाली काङ्ग्रेसलाई हामीले के सोच्नु हुँदैन भने हिजोको जस्तो चाहिँ माओवादीको पृष्ठभूमि, एमालेको पृष्ठभूमि काङ्ग्रेसको होइन। त्यसैले हामी प्रतिपक्षमा छौँ भनेर हामीले सडकमा आगो बालिहाल्ने, सडकमा टायर बालिहाल्ने, सडक तपाईँको बन्द गरिहाल्ने, तोडफोड गरिहाल्ने, चक्काजाम गरिहाल्ने, प्रतिपक्षको भूमिका देखाउनलाई अराजक गतिविधि गर्ने खालको पार्टी काङ्ग्रेस पार्टी होइन। हामी एउटा जिम्मेवार प्रतिपक्ष हो। र हामी एउटा कुरा लोकतन्त्र हो, लोकतन्त्रमा हात होइन, लोकतन्त्रमा
तर यहाँले यसो भनिराख्दाखेरि स्वयं प्रधानमन्त्रीबाट उहाँहरूको सल्लाहकारबाट आइराखेको पछिल्लो यहाँलाई जवाफ दिन सजिलो हुन्छ अझै आइराखेको कुरा चाहिँ के भन्दाखेरि कङ्ग्रेसको कतै न कतै उग्र वामपन्थीहरू र घोर दक्षिणपन्थीहरूसँगको साँठगाँठको कारणले गर्दाखेरि सरकारमाथि चाहिँ अनावश्यक दबाव सिर्जना गर्न खोजिराखेको र त्यो गर्दै गर्दाखेरि अहिले हामीले जुन व्यवस्था अवलम्बन गरिराखेका छौँ त्यसमाथि पनि नकारात्मक तरिकाले त्यसले प्रभाव पार्न सक्छ भन्ने कोणबाट पनि कुरा आइराखेको छ। यसलाई चाहिँ कसरी के त्यो छ कि छैन सम्म?
होइन, मैले त्यही त मैले भन्न खोजेको त्यही हो। जस्तो सरकारको जुन भनाइ छ कि तपाईँकै भनाइअनुसार नेपाली काङ्ग्रेसले चाहिँ अनावश्यक दबाब सरकारलाई होइन, त्यही होइन, मैले बुझेँ त्यही त।
मैले भन्दा पनि प्रधानमन्त्री र उहाँहरूको सल्लाहकारले
सरकारका मान्छेले जसरी आरोप लगाउनु भएको छ काङ्ग्रेसलाई, काङ्ग्रेसले दबाब सिर्जना गरेको छ, काम गर्न दिएन भन्ने कुरा त त्यो कुराको खण्डन त जनताले गरिरहेछ नि त। त्यो कुरा खण्डन त नागरिक समाजले गरिरहेछ कि काङ्ग्रेसले विरोधै गर्न सकेन भन्ने उल्टो गुनासो छ। काङ्ग्रेसले विरोध गरेर सरकारलाई अप्ठ्यारो परेको होइन कि काङ्ग्रेसले विरोधै गर्न सकेन, आवाजै उठाउन सकेन, सरकारलाई दबाब दिन सकेन भन्ने खालको जनताको आरोप हामीमाथि हुनु भनेको सरकारले जुन काङ्ग्रेसलाई आरोप लगाएको छ त्यो त खण्डन, सिधै खण्डन हो। त्यसैले काङ्ग्रेसको तर्फबाट सरकारलाई कुनै पनि अप्ठ्यारो पार्ने काम गरेको छैन। नेपाली काङ्ग्रेस प्रतिपक्ष तर जिम्मेवार पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रमा काङ्ग्रेस सत्तामा छैन भन्दैमा हामीले चाहिँ हरेक कुराको सरकारलाई अप्ठ्यारो पर्ने गरी सडकमा चाहिँ तपाईँको टायरै बालेर जानुपर्छ भन्नेमा काङ्ग्रेस चाहिँ छैन। तर यसका बावजुद पनि नेपाली काङ्ग्रेसको चाहना सरकारलाई सहयोग गर्ने हुँदाहुँदै पनि सरकारका हरेक निर्णयहरू चाहिँ असफल भएका छन्, सरकारका हरेक निर्णयहरू गलत भएका छन्। सरकार भ्रष्टाचारमा चुल्लुमा डुबेको छ, चाहे व्हाइट बडीको कुरा होला, चाहे एनसेल काण्डको कुरा होला, चाहे तपाईँको सुन काण्डको कुरा होला, चाहे गुठी काण्डको कुरा होला, काण्डै काण्डमा तपाईँको सरकार होली वाइनको कुरा होला, सरकार चाहिँ हरेक ढङ्गले काण्डै काण्डमा भ्रष्टाचारमा मुचिने, निर्मला पन्त लगायतका बलात्कारलाई तपाईँको कारवाही नगर्ने, मिडियामाथि हस्तक्षेप गर्नको लागि मिडिया विधिक भनेर तपाईँ के ल्याउने, चाहिने नचाहिने कुरा ल्याएर सरकार तपाईँको एउटा अत्यन्तै एउटा अधिनायकवादको बाटोमा, निरङ्कुशताको बाटोमा, दुई तिहाईको दम्ममा एकलौटी ढङ्गले सरकार हिँड्न खोज्दाखेरि प्रतिपक्षी भएको नाताले हामीले सरकारको एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले आवाज उठाउन हाम्रो कर्तव्य हो, दायित्व हो। त्यसैले नेपाली काङ्ग्रेसले संसद र संसद बाहिर शान्तिपूर्ण ढङ्गले सरकारका गलत क्रियाकलापको भण्डाफोर गर्ने काम गरिरहेको छ।
यज्ञजी, यहाँहरूले अहिलेको संविधानमाथि त्यसले स्थापना गरेका आधारभूत मान्यताहरूमाथि पनि क्रमशः आक्रमण गर्दै गइराखेको भन्ने कुरा नेपाली कङ्ग्रेसले मात्र होइन, खास गरी लोकसेवा आयोगको जति बेला विज्ञापन आउँदै थियो त्यसबाट पनि यद्यपि सर्वोच्च अदालतले अहिले त्यो सदर गरिसकेको अवस्था छ, त्यहाँबाट सुरु भएको पछिल्लो समय भ्रष्टाचारको उहाँले कुरा निकाल्नुभयो, सुशासनमा शान्ति सुरक्षामा किन यसरी चुकिराखे?
हजुर, होइन, उहाँले भनेको जो कुरा छ, अब यसमा म उहाँले भनेकै कुराबाट पहिला यो आफ्नो विचारहरू दृष्टिकोणहरू दिन चाहन्छु। अब सरकारले अहिले जनतालाई समृद्धि बनाउने र जनतालाई चाहिँ सुखी बनाउने जो लक्ष्य र उद्देश्य लिएर अगाडि बढेको छ र यहाँको चाहिँ नेपालको विकासलाई अगाडि बढाउने जो एउटा मात्रै लक्ष्य र अर्जुन दृष्टिका साथ सरकार अगाडि बढेको छ र यो बढिरहँदाखेरिमा नेपाली काङ्ग्रेसले अब हामीले सहयोग गरेका छौँ, गरिरहेको छौँ भनेर उहाँहरूको भनाइ छ। र अब विरोध गर्नुपर्ने खास कुराहरू त सरकारले त्यस्तो एकदमै आन्दोलन गर्नुपर्ने, टायरै बाल्नुपर्ने अवस्था त सिर्जना गरेका छैन नि। तर पनि कतिपय बेलामा चाहिँ काङ्ग्रेसले अब यो सरकारलाई कसरी असहयोग गर्नुपर्ने भनेर कुनै न कुनै तत्त्वहरूको चाहिँ के भन्दाखेरिमा आन्दोलन उचालिएको बेला, कुनै न कुनै तत्त्वले चाहिँ के भन्दाखेरिमा आवाज उठाइरहेको बेला त्यसलाई समात्ने काम पनि काङ्ग्रेसले गर्यो, तर पनि त्यो चाहिँ सफल हुन सकेन।
हामीले देखेकै कुरा हो। त्यसकारणले अहिले हामी के भन्छौँ त भन्दाखेरि जुन सरकारले समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन महान अभियान ल्याएको छ र त्यो अभियानमा सबै प्रतिपक्षदेखि लिएर सत्तापक्ष सबै मिलेर जानु नै यो मुलुकको चाहिँ समृद्धिको खाकालाई कोर्ने एउटा बाटो हुनसक्छ भन्ने मलाई लाग्छ। र अर्को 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 म
यहाँले भन्नुभयो नि केही समय अगाडि जस्तो कङ्ग्रेस चाहिँ जसरी अहिले उत्तेजित बनाउने, भ्रम सिर्जना गर्ने त्यो बाटोमा लागिराखेको छ भने कुन घटनालाई चाहिँ यहाँले इङ्गित गर्न खोज्नु?
हो होइन, मैले भनौँ जस्तै अस्ति यो सरकार निर्माण भइसके पछाडि गोविन्द केसीको आन्दोलन हेर्नुहोस् न, अनि गोविन्द केसीको आन्दोलनलाई फेरि कङ्ग्रेसले चाहिँ उचाल्ने काम गर्यो, तर गोविन्द केसीको आन्दोलन फेरि मत्थर भएर गयो, त्यो एकातिर भयो। त्यस पछाडि अब एउटा निर्मलाकै कुरा उहाँले चाहिँ उठाउनुभयो। निर्मलाको त त्यो दोषीलाई कारवाही गर्नका निम्ति सरकार तयार छ, अहिले पनि छानबिनको प्रक्रिया छ, त्यसलाई खोजीनीति गर्नुपर्छ, त्यस्ता अपराधीहरूलाई चाहिँ के अरे उन्मुक्ति दिनुहुन्न भन्ने कुरामा सरकार दृढ छ र त्यस कुरालाई फेरि उहाँहरूले उचाल्नुभयो, राजनीतिक इस्यु बनाउनु भयो। अनि सरकारलाई कहिले त्यो आन्दोलन गर्नुभयो, कहिले केही गर्नुभयो, अनि सरकार यता आन्दोलनकारीलाई समसमाउने कि यता चाहिँ के भन्दाखेरि अपराधीको खोजी गर्ने कि, अनि यस्ता खालका दोधारे नीति पनि काङ्ग्रेसले ल्यायो एउटा। अनि दोस्रो चाहिँ अस्तिकै गुठी संस्थानकै सन्दर्भमा गुठीकै कुरा उठाउनु भयो, सरकारले चाहिँ गुठी विधेयक ल्यायो। अनि त्यो गुठी विधेयक ल्याइरहँदाखेरि अब जुन गुठीभित्र चाहिँ जुन पुराना हाम्रा धर्म संस्कृति मान्ने जुन मठ मन्दिरहरूलाई त आक्रमण त गुठी विधेयकले गरेकै होइन, त्यसको संरक्षण र त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने नै हो। तर त्यसलाई चाहिँ के भन्दाखेरि विभिन्न चलखेल गरेर फेरि चाहिँ अब एक खालको भयो। अहिले सरकारले त्यसलाई अझ झन् पुरस्कृत गर्ने, झन् उन्नत गर्ने, हाम्रा कला संस्कृतिहरू, हाम्रा धर्म संस्कृतिहरूलाई जगेर्ना गर्नका निम्ति फेरि त्यसलाई अहिले राष्ट्रिय सभाबाट
ठिक छ, यो प्रश्नको जवाफ मैले उहाँबाट ल्याउँछु, त्यसपछि पुनः आउनेछु।
फिर्ता लिएको अवस्था छ। र त्यसका साथसाथै मैले उहाँको भनाइको एउटा कुरा मैले चाहिँ भनिहाल्नु पर्यो।
अरू कुछामा म एकछिनपछि आउनेछु। यज्ञजी, उहाँले उठाउनु भयो नि, अनि त्यसको जवाफको लागि म तपाईँसँग फेरि आउनेछु।
अनि
उहाँले जुन उठाउनु, कङ्ग्रेससँग आफ्नो एजेन्डै छैन, अरूको एजेन्डा आउँछ, त्यो मैले अगाडि यहाँलाई यो प्रश्न नै राखिसकेँ। भनिसकेपछि त्यसमा चाहिँ त्यो आगोमा घिउ थप्ने बाहेक कङ्ग्रेसको अहिले कामै भएन भन्ने हिसाबले कुरा।
अनि यसमा दुईवटा ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले भने चाहिँ काङ्ग्रेसको आफ्नो एजेन्डा भएन, अरूको एजेन्डा पछि लाग्यो भन्ने एउटा प्रश्न पनि छ। अर्को उहाँले जुन कुरा भन्नुभयो, जनताले जति आन्दोलन गरिरहेछन्, चाहे निर्मला पन्त एउटा बालिकाको चाहिँ बलात्कार भएर हत्या हुँदाखेरि त्यो अपराधीको दोष पत्ता नलाउँदाखेरि त्यो आमाको पीडा, त्यो बुवाको पीडा, त्यो समाजको पीडा त्यो सरकारले बुझ्छ कि बुझ्दैन? यो सरकारको मन छ कि छैन? सरकारको मुटु छ कि छैन? त्यसको विरुद्धमा चाहिँ बलात्कारलाई कारबाही गर भनेर सडकमा निक्लिन पाइँदैन, भन्न पाइँदैन, त्यो षड्यन्त्र भयो। यो पार्टीका आजका मन्त्री र नेता सांसदका छोराछोरीमाथि बलात्कार भए के हुन्थ्यो आज? तपाईँ हामीलाई समेत सायद जेलमा लिएर हाल्थ्यो होला यो सरकारले तपाईँ। त्यसैले बलात्कार भएर हत्या भएको छ निर्मला पन्तको, उनका अपराधीलाई कारवाही गर्नुको साटो सरकारले उल्टो नक्कली तपाईँको के अरे बलात्कारी खडा गरे गरेन, हामी देखिरहेछौँ नि त। त्यो कहाँले खडा गर्यो, कहाँले बनायो? ठिक छ ल, दोषी आज भनेको ठाउँमा भोलि पत्ता लाग्ला, भोलि भने पर्सि पत्ता लाग्ला। तर यो सरकारले त्यो बलात्कार काण्डलाई दबाउनुको लागि, त्यो छिपाउनुको लागि, लुकाउनुको लागि, अपराधीलाई बचाउनुको लागि नक्कली अपराधी किन खडा गर्यो? हाम्रो प्रश्न थियो। अर्को कुरा गुठी काण्डकै कुरा गरौँ ल। गुठी काण्ड नेपाली काङ्ग्रेसले उचालेर उचालिएको हो। नेपाली काङ्ग्रेसले भनेर तपाईँको जनताहरू सडकमा आएका हुन्। हजारौँ लाखौँ जनता, नेपालको इतिहासमै त्यति धेरै जनताहरू यो सरकारको विरुद्धमा सडकमा निक्ले, तर यो सरकारको आँखा त्यो चस्मा नै त्यो गलत, एउटा हेर्दा अर्को देख्ने चस्मा छ, नियतै खराब छ तपाईँको। जनताको आन्दोलनलाई पनि काङ्ग्रेसले उकासेको भनेर भनिन्छ। यो सरकारमा कस्तो खालको दम्म छ, कस्तो खालको बुझाइ छ, बुझ्नु पऱ्यो नि त। गुठी विधेयकमा सबै कुरा काङ्ग्रेसले भने हुनुपर्छ, हामीले भने होइन। तर एउटा धर्ममाथि के अरे प्रहार गर्ने, एउटा संस्कृतिमाथि प्रहार गर्ने, एउटा हिजोदेखि चलिआएको परम्परामाथि प्रहार गर्ने र गुठी प्राधिकरणको नाममा आफ्ना पार्टीका कार्यकर्तालाई तपाईँको गुठीको मालिक बनाउने कुराको त काङ्ग्रेसले विरोध गरे हो। मलाई लाग्छ त अझ हामी भन्छौँ काङ्ग्रेसभन्दा त अझ बढी जनताले विरोध गर्नुभएको छ। स्वतःस्फूर्त जनता उर्लेर आएको हो नि त, काङ्ग्रेसले कुनै षड्यन्त्र गरेर भएको त होइन नि त। र गोविन्द केसीको विषयमा कुरा गर्नुहुन्छ भने के गोविन्द केसीलाई काङ्ग्रेसले उचालेर मात्र अनसन बस्नुभएको हो त? त्यसरी भन्दाखेरि गोविन्द केसी मात्रै होइन, गोविन्द केसीलाई समर्थन गर्ने आम जनता, आम बुद्धिजीवी, आम चिकित्सक, आम नागरिक समाजमाथि नै एक किसिमको आरोप हो नि त, एक किसिमको उहाँहरूमाथि चाहिँ एउटा धब्बा लगा जस्तो हो कि होइन? त्यसैले त्यो आन्दोलन त नागरिककै तर्फबाट उठेको आन्दोलन हो। तर अहिलेको सरकारले के देखिरहेको छ भने हरेक कुरामा तपाईँको खालि काङ्ग्रेसले गर्दा मात्रै जनता के अरे चाहिँ सडकमा आएका छन् भन्ने बुझाएको छ। वास्तवमा त्यो कुरा होइन। काङ्ग्रेस पनि सरकारले गरेका गलत निर्णयका विरुद्धमा छ, तर जनता स्वतः स्फूर्त सरकारको विरुद्धमा छन्, किन सरकारले एउटा पनि राम्रो काम नगरेपछि जाने नै भए।
ठिक छ, यज्ञजी,
अर्को तपाईँले एउटा कुरा गर्नुभएको छ काङ्ग्रेसको आफ्नो कुनै एजेन्डा छैन भनेर। यसो म तपाईँलाई के भन्न चाहन्छु भने काङ्ग्रेस भने पार्टी पहिला को हो तपाईँहरूले बुझ्नु पर्यो।
मैले पहिल्यैदेखि भन्दै आएको छु, नेपाली काङ्ग्रेस भनेको जनताको पार्टी हो नि त, यो समाजको पार्टी हो नि त। काङ्ग्रेस बास होइन, सुन्नुहोस्, काङ्ग्रेसले होइन हो त्यो सुन, काङ्ग्रेसले उठाउने एजेन्डा भने कसको उठाउने?
समस्या पनि त्यहीँ छ नि होइन? कङ्ग्रेसको आफ्नो इतिहास छ, त्यसकै ब्याज खाइराख्ने, तर आफूले अहिले चाहिँ लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा छ।
काङ्ग्रेसले एजेन्डा भने आकाशको उठाउने, धरतीको उठाउने, माटो मुनिको एजेन्डा त पानी सागर मुनिको एजेन्डा उठाउने होइन। काङ्ग्रेसले भनेको जनताकै एजेन्डा उठाउने हो। काङ्ग्रेस जनताको पार्टी हो। निर्मला पन्त कुन पार्टीको सदस्य हो त्यो हो कि होइन, काङ्ग्रेसको एजेन्डा हो कि होइन, काङ्ग्रेसले त्यो हेर्दैन। निर्मला पन्त लगायत नेपाली चेलीको बलात्कार हुन्छ भने काङ्ग्रेसले त्यो मुद्दामा साथ दिन्छ, काङ्ग्रेसले उठाउँछ। गोविन्द केसीले नेपालका गरिब छोराछोरीहरू निःशुल्क सस्तोमा डाक्टर पढ्न पाउनुहुन्छ भनेर गोविन्द केसीले आवाज उठाउँछ भने त्यो काङ्ग्रेसको एजेन्डा हुनु पर्दैन, त्यो जनताको एजेन्डा हो, त्यसमा तपाईँको हामीले साथ दिनुपर्छ। गुठीको एजेन्डामा चाहिँ यहाँका जनताहरू, उपत्यकाका जनताहरूले, देशभरिका जनताहरूले हाम्रो संस्कृतिमाथि चाहिँ धापा बोल्यो सरकारले भनेर भन्छ भने हामीले त्यो उठाउने हो। काङ्ग्रेसले छुट्टै एजेन्डा खोजेर अनुसन्धान गरेर बस्ने त होइन नि त। होला अरू केही राजनीतिक एजेन्डाहरू हामीले खोजौँला, तर जनता होइन, जनताको एजेन्डा होइन बाबा, काङ्ग्रेस पार्टीले उठाउने जनताको एजेन्डा हो, पार्टी र जनता जोडिएको कुरा हो।
तर आजको दिनमा होइन प्रतिपक्षप्रति
अब यसो मान्छेको कुरा सुन्दाखेरि जनताको एजेन्डा एउटा हुने, पार्टी एउटा भयो झन् पार्टी सिद्धिन्छ। कुनै पनि पार्टीले, मलाई लाग्छ काङ्ग्रेस अथवा अरू पार्टीले पनि उठाउने भनेको जनताको एजेन्डा हो। कहिले जनता अगाडि हुन्छ, पार्टी पछाडि हुन्छ, कहिले पार्टी अगाडि हुन्छ, कहिले जनता पछाडि हुन्छ। अहिले नेपाली काङ्ग्रेसले जनताका एजेन्डालाई हामीले साथ दिइरहेका छौँ अहिले।
तर आम जनताको अपेक्षा त कतै न कतै रूपमा प्रतिपक्ष दलले आफ्नो आवाजहरूलाई संसदमा सम्बन्धित निकायमा त्यसरी बुलन्द गरोस् कि उनीहरू सडकमै आउन नपरोस्, होइन? त्यो प्रकारको अपेक्षा राखिराखेको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस जनताहरू सडकमा आइसकेपछि त्यसलाई चाहिँ ऐक्यबद्धता जनाउनु भन्दा पनि त्यो कुरालाई त्यो जनताहरू सडकमा आउनुपर्ने वातावरणको सिर्जनै नहोस्, त्यसरी चाहिँ अगाडि बढाओस् भन्ने कुरा।
नेपाली काङ्ग्रेसले तपाईँ मलाई यसो लाग्छ, ठिक छ, तपाईँको कुरा पनि ठिक छ। यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा नेपाली काङ्ग्रेसले जस्तो जनताहरू सबै संसद भवनमा गएर त बोल्न त पाउनुहुन्न, त्यहाँभित्र जुलुस गर्न त पाइँदैन, जनताहरू गएर त्यहाँभित्र काङ्ग्रेस प्रतिपक्ष दलको नाताले त्यहाँभित्र आवाज उठाएको छ, त्यहाँभित्र हाम्रो सांसदज्यूहरूले त्यहाँभित्र बोल्नु भएको छ, कुरा गर्नुभएको छ, संसद अवरोध गर्नुभएको छ, संसद घेराउ गर्नुभएको छ हरेक जनताको मुद्दामा। तर बाहिर सडकमा जनताले गर्ने आन्दोलनमा जस्तो गुठी विधेयककै कुरा गरौँ, यो धर्मसँग, समाजसँग, जनतासँग जोडिएको विषयमा हरेक ठाउँमा पार्टीको झन्डै बोकेर पार्टीको नारा लगाएर नै आन्दोलन गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ जनताको आन्दोलनमा पार्टीले समर्थन गर्नुपर्छ। आखिर त्यो नै काङ्ग्रेसको एजेन्डा त्यही हो, जनताको एजेन्डा त्यही हो।
ठिक छ, एक एकछिन जवाफ दिनुहोस् त, उहाँले त धेरै कुरा उठाउनु भयो।
अब उहाँले भनेको कुरा म पहिलो कुरा पहिले पनि उहाँले एउटा उठाएको यो सरकार भ्रष्टाचारतर्फ लिप्त भयो भन्ने कुरा जो उठाउनु भएको छ त्यो नितान्त गलत हो। म भन्नु व्हाइट बडीको सन्दर्भमा कुरा गर्ने हो भने व्हाइट बडी यो वर्तमान सरकारका पालामा त्यो व्हाइट बडी अगाडि बढेको होइन, त्यो चाहिँ नेपाली कङ्ग्रेसकै मन्त्रीका पालामा व्हाइट बडीको प्रक्रिया अगाडि बढेर अनि यहाँसम्म आएको। त्यो भित्र जति पनि भ्रष्टाचारहरू भएका छन् त्यो जो जसले गरेका छन् तिनलाई कठघरामा उभ्याउनुपर्छ भन्ने हामीले सार्वजनिक लेखा समितिको बैठकबाट पनि प्रतिवेदन तयार गरेर हामीले अगाडि बढाइसकेका छौँ, एउटा कुरा। र अहिले हाम्रो मान्यता के भन्दाखेरिमा सुशासन, नेपाललाई सुशासन बनाउने, सुशासन दिने र भ्रष्टाचार मुक्त समाज निर्माण गरेर अगाडि बढ्ने भन्ने सरकारको लक्ष्य छ, त्यसतर्फ हामी अगाडि बढेका छौँ, एउटा। दोस्रो, निर्मला हत्या काण्डको हत्याराहरूलाई चाहिँ कारबाही गर्नु हुँदैन भन्ने कुरा यो वर्तमान सरकारको होइन, नेपाल कम्युनिस्ट पार्टीको पनि त्यो छैन। हत्यारा जोसुकै होस् त्यसलाई कारबाही गर्नुपर्छ र हत्यारालाई कठघरामा उभ्याउनै पर्छ। अहिले पनि सरकारले उभ्याउनुपर्छ, यो नेपाल कम्युनिस्ट पार्टीको मान्यता पनि हो, हाम्रो पनि मान्यता हो। र हामीले यति मात्रै भन्न खोजेका हौँ, जस्तै अहिले सरकारले त्यो गरिरहेका बेला अनि त्यसलाई चाहिँ एउटा इस्यु बनाएर पछाडिबाट त्यो घटनालाई चाहिँ फेरि अर्को मोडतिर लैजाने खालका गतिविधिहरू हुनु हुँदैन भन्ने मात्रै चिन्ता हो हाम्रो। त्यो गतिविधि जुन सरकारले जुन दृष्टिकोणका साथ घटनालाई अनुसन्धान गरेर जसरी चाहिँ के भन्दाखेरिमा अनुसन्धान गरेर जुन अपराधीलाई कठघरामा ल्याउनु पर्ने हो त्यो ल्याइरहँदाखेरिमा त्यसलाई अर्को मोडतिर चाहिँ मोडिने खालको प्रवृत्तिहरू, त्यस्ता घटनाहरू, त्यस्ता क्रियाकलापहरू कसै पक्षबाट पनि गरिनु हुँदैन भन्ने मान्यता मात्रै हो हाम्रो। त्यहाँनिर गरिरहँदाखेरिमा जो घटनालाई फेरि अर्को मोडतिर अर्को दिशातिर जान्छ त्यसले चाहिँ सार्थकता पाउँदैन कि भन्ने चिन्ता हो हाम्रो। त्यस कारणले हामीले अहिले पनि निर्मलाको हत्याराहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, त्यसतर्फ सरकार गम्भीर छ भन्ने हामीलाई लागेको छ र सरकार त्यसमा अगाडि बढिरहेको छ। र अर्को जुन गुठी संस्थानका सन्दर्भमा हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, नेपालीहरूको जुन परम्परा छ, त्यो पद्धति छ, त्यसलाई चाहिँ यो गुठी विधेयकले काहीँ कतै पनि त्यसलाई मास्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भन्नेकै छैन। त्यो त चाहिँ के भन्दाखेरिमा योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउपाका पालामा पनि गुठी ऐन ल्याएकै थियो त। त्यो गुठी ऐनलाई हेरौँ, अहिलेको गुठी विधेयकलाई हेरौँ, त्योभन्दा अगाडिलाई पनि हेरौँ, अनि के फरक छ त, के छ होइन?
उसो फिर्ता किन लिनुभयो त? त्यसो भए फिर्ता चाहिँ के कारणले
यहाँ सुन्नुहोस्, अब त्यसलाई चाहिँ के भन्दाखेरिमा अझै काहीँ केही कमी कमजोरी छ भने अझै पनि हामी त्यसलाई हेरेर जनताको पक्षमा बढीभन्दा बढी त्यसलाई चाहिँ जनताको पक्षमा यो विधेयकलाई ल्याउनुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। त्यस आधारबाट यो फिर्ता लिएको
तर यहाँले यो धर्म संस्कृतिप्रति आक्रमण भइराखेको छैन विधेयकबाट भनिराख्दाखेरि त्यसको दफा 23 र 24 जति बेला त्यो बहस र विवादको केन्द्रबिन्दुमा थियो, ती बुँदाहरूमा उल्लेख भएका प्रावधान जहाँ चाहिँ जुन प्रकारको गुठियारको हक अधिकारलाई कुण्ठित पार्नेदेखि लिएर कुनै पनि निश्चित समुदायले कसरी पूजा गर्दछ, त्यहाँभित्र पूजा सामग्रीको कुरा र पूजा पद्धतिको कुरा पनि फेरि सरकारलाई बुझाउनु पर्ने कुरादेखि लिएर कुनै पनि फेरि गुठी सञ्चालन अथवा अन्य कुनै मठ मन्दिरको निर्माणका कुरामा पनि सरकारबाट अनुमति, त्यो प्रकारको कुराले चाहिँ कतै न कतै त्यो धर्म संस्कृतिप्रतिको प्रहारको रूपमा त
होइन। अब यसमा चाहिँ के हो भन्दाखेरिमा गुठी पनि एउटा सरकार अन्तर्गतको चाहिँ सार्वजनिक गुठी संस्था, एउटा सार्वजनिक गुठी छ, अर्को चाहिँ निजी गुठी छ। अनि निजी गुठीका नाममा चाहिँ धेरै धेरै चाहिँ के भन्दाखेरिमा अकुत सम्पत्तिहरू जम्मा गर्ने, अनि त्यसपछि ठुला ठुला रोपनीका रोपनी चाहिँ जग्गाहरू अनावश्यक रूपमा हडप्ने खालका छन् भने त्यसलाई पनि पुनर्विचार गरौँ है, त्यो जनताका पक्षमा दिउँ है। त्यो व्यक्तिगत गुठीलाई पनि जनताको पक्षमा कसरी लान सकिन्छ र त्यसलाई कसरी चाहिँ के भन्दाखेरिमा हाम्रो कला र संस्कृतिलाई झन् व्यापक बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ त्यसरी ल्याएको छ। अझ त्यसैलाई पनि अझ फेरि हामी पुरस्कृत बनाउने दिशातर्फ यो सरकार लागेको छ।
तर अहिले ठिक छ, अहिले जसरी प्रधानमन्त्री चाहिँ कतै न कतै रूपमा शक्तिलाई आफूतर्फ केन्द्रीकरण गर्न चाहिराखेको, चाहे त्यो अनुसन्धानको विषय आफू मातहत ल्याउनेदेखि लिएर सम्पत्ति शुद्धिकरण, सतर्कता लगायतको कुराहरू आइराखेका छ नि, यही बिचमा पनि भ्रष्टाचारको कुरा चाहिँ एकपछि अर्को गर्दै आइराख्ने, त्यसमा चाहिँ सरकारले यहाँले व्हाइट बडीको कुरा ल्याउनु भयो, तर सरकार आफैले गठन गरेको अख्तियारले गरिराखेका काममा सरकारले त्यसबाट खास गरी जुन प्रकारको जस लिने काम त हुँदैन, त्यो त संवैधानिक अङ्ग, सरकार आफैले गठन गरेको जुन 45 दिनको समयावधि दिएर एउटा समिति गठनको कुरा थियो, त्यो कहाँ भयो, के काम छ, त्यो अहिले पनि आम जनतालाई थाहा भएको कुरा छैन। अर्को कुरा, प्रधानमन्त्री आफैले वायु सेवा निगमको अहिलेकै व्यवस्थापनप्रति चाहिँ उहाँ त्यति धेरै सन्तुष्ट देखिनुहुन्न, उहाँको अभिव्यक्तिले त्यो प्रमाणित गरिराखेको छ भने सरकारले चाहिँ चाहिराखेको छ एउटा अथवा बोलिराखेको छ एउटा, व्यवहारमा चाहिँ जो पात्रहरू हिजोको दिनमा व्हाइट बडीमा थिए अथवा त्यहाँ अहिले राजनैतिक पात्र नभए नि कर्मचारी तन्त्रमा जो पात्रहरूले गरिराखेका थिए उनीहरू त अहिले पनि निर्वाध रूपमा बसिराखेका छन्, सरकारले गरिराखेका छैन।
होइन। अब यसमा चाहिँ के हो भन्दाखेरिमा यो व्हाइट बडीका सन्दर्भमा हामीले ठुलो छलफल र बहस पनि त्यतिखेर गरेका छौँ र यो अख्तियार अनुसन्धान आयोगले त्यसले चाहिँ हेरिरहेको छ। यो अख्तियारको विषयवस्तु भएको हुनाले त्यसले चाहिँ के भन्दाखेरिमा जुन हाम्रो सार्वजनिक लेखा समिति छ, त्यसपछि सरकारले पनि अख्तियारले हेरेको विषयवस्तुमा अहिले छुट्टै आफ्नो चाहिँ अनुसन्धान गरेर छुट्टै खालको प्रतिवेदन ल्याउँदाखेरिमा त्यो एक खालको अख्तियारलाई जो निष्पक्ष छानबिन गर्ने प्रक्रियालाई चाहिँ एउटा असर पर्छ भन्ने उद्देश्यले हामीले त्यो प्रक्रियालाई त्यसरी छौँ। अहिले पनि हामीले अख्तियारलाई त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर दोषीलाई कारबाही गर्नुपर्छ भन्ने कुरा हाम्रो तर्फबाट छ र त्यसलाई अगाडि हामीले बढाएका छौँ।
रविन्द्रजी, ए
एउटा अर्को म भन्न चाहन्छु, जस्तै सरकारले प्रधानमन्त्रीले सबै हातमा लिएर एकलौटी बन्न खोज्यो कि यो चाहिँ अधिनायकवादको एउटा स्वरूप हो कि भन्ने खालका काङ्ग्रेसका साथीहरू पनि यसमा चाहिँ सशङ्कित हुनुहुन्छ। म भन्न चाहन्छु यो
काङ्ग्रेस भन्दा जनताको कुरा आयो, हामीमा त जनतालाई शङ्का लाग्यो।
सशङ्कित हुनुपर्ने अवस्था देखेको थियो। अधिनायकवादतर्फ सरकार कहाँ गयो है? सरकार दुई तिहाई बहुमतको सरकार छ, दुई तिहाई बहुमतको सरकारमा प्रतिपक्षका नेताहरूसँग पनि छलफल गरेर प्रतिपक्षका कुराहरू पनि सुनेर त्यहाँ छलफल सदनमा पनि भइराखेका छन्। मूलभूत मूलभूत विषयवस्तुमा प्रतिपक्षका नेतासँग पनि प्रधानमन्त्रीज्यूले छलफल गरेर अगाडि बढेको, जस्तै व्हाइट बोर्डका सन्दर्भमा यसलाई कसरी टुङ्ग्याउने, यसलाई चाहिँ अख्तियारमा दिएर टुङ्ग्याउने कि भन्ने एकछिन अब त्यस्तो।
ठिक छ, यो विषयमा अझ विस्तृतमा तपाईँ एकछिनपछि आउनेछु, भोलि उहाँको प्रतिक्रिया लिन्छु, त्यसपछि म तपाईँसँग आउनेछु।
र अहिले अब प्रधानमन्त्रीले यो प्रधानमन्त्री यो संसदीय व्यवस्था अन्तर्गत प्रधानमन्त्री त हरेक निकाय यो सरकारका निकायहरूको प्रमुख हो नि, उसले त सबैमा रेखदेख गर्ने खालको अधिकार त प्रधानमन्त्रीलाई हिजो पनि थियो, आज पनि छ। उसले चाहिँ के भन्दाखेरिमा यो अख्तियारका विषयवस्तुहरू के छन्, सरकारका जुन पनि अङ्गहरू छन् ती अङ्गलाई चलायमान बनाउनका निम्ति त हेर्ने जिम्मेवारी प्रधानमन्त्रीकै हो। त्यो प्रधानमन्त्रीले हेरिरहँदाखेरि हिजो चाहिँ हेरिन्थ्यो तर हेऱ्यौँ भनिने थिएन, आज हेरिया कुरालाई हामीले हेरिया छु भनेर भन्ने कुरा भएको हुनाले यो अधिनायकवाद हुन सक्दैन भन्ने मलाई लाग्छ।
ठिक छ भगवान्जी, जुन उहाँले तर्क सुशासनको कुरा, भ्रष्टाचारको कुरामा अथवा जुन पछिल्लो समय जुन जुन विषयहरू विवादित बनिराखेको छ त्यो सन्दर्भमा सरकारको पक्ष उहाँले राख्नु, त्यसमा कतिको इमान्दारिता छ?
हजुर, होइन, सबभन्दा पहिला म अघि मान्यज्यूले जुन कुरा भन्नुभयो यो इस्यु बनाउनु भएन भन्ने जुन कुरा छ, यसमा मेरो एउटा तपाईँलाई आग्रह र मान्यज्यूलाई पनि आग्रह के छ भने यो हामीले जबरजस्ती चाहेर इस्यु बनाएको होइन।
हाम्रो चाहना होइन। हामी आज पनि भन्दैछौँ कि यो सरकारले दुई तिहाईको सरकारले राम्रो काम गरोस्, जनप्रिय काम गरोस्, हामीले विरोध गर्नु नपरोस्, हामी चाहनु सडकमा जानु नपरोस्, जुलुस गर्नु नपरोस्, शान्तिपूर्ण देशको अवस्था होस्, चलोस् यो सरकार, 5-10 वर्ष चलोस्, हामीलाई मतलब छैन। तर सरकारका यस्ता गतिविधिहरू छन् जुन गतिविधिका विरुद्ध अहिले यहाँ इन्टरभ्यू छोडेर गएर आन्दोलन गर्नुपर्ने अवस्था छ तपाईँ जनताको पक्षमा, त्यो अवस्था देखिन्छ। त्यसैले के हो भने पहिला एउटा के अरे रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तै अब सुखी नेपाली समृद्ध नेपाली गीत गाउनुहोस्, त्यो गीत गाएर मात्र बस्नुहोस्। तपाईँको महँगी बढ्यो, महँगी बढेर तपाईँ आज तरकारी र तपाईँ चामल नुन किन्न सक्ने अवस्था छैन, नबोल्नु पऱ्यो जनता, किन बोल्ने बित्तिकै इस्यु हुने हो यहाँ त। भने जनता त चुप लगाएर बसिदिनु पऱ्यो, मौन बसिदिनु पऱ्यो। त्यो कुन चाहिँ शासनमा हुन्छ? त्यो चाहिँ अधिनायकवादको विरुद्धमा त लडे मान्छे, निरङ्कुश शासकको विरुद्धमा लडे, राजाको विरुद्धमा लडे, बोले। अब केपी ओलीको शासनमा सुखी नेपाली समृद्ध नेपाली गीत गाएर उहाँ गीत गाएर बस्ने, निरो बाँसुरी बजा जस्तै। अनि हाम्रो नेपालीको छोरी चाहिँ बलात्कार मात्र बोल्न पनि नपाउने, बलात्कार भयो हामीले भन्न नपाउने, हामीले अन्याय भयो भन्न नपाउने, हामीले चाहिँ सरकारको के अरे अपराधीलाई कारवाही गर भनेर जुलुस गर्न नपाउने। त्यसैले एउटा कुरा के हो भने अब यो बोल्नै नहुने भन्ने ढङ्गले सोच्नु हुँदैन। सरकारले गरेका गलत क्रियाका विरुद्धमा हामी बोल्नुपर्छ। वाइट बडीको विषयमा चाहिँ कुरा गर्दाखेरि वाइट बडीको विषयमा सबै कुरा लगभग लगभग छर्लङ्ग आएको छ। हामीले उति बेलै भनेका थियौँ जुन के अरे सरकारको जुन के अरे संसदको जुन लेखा समिति छ, लेखा समिति भनेको त एउटा राज्यको आधिकारिक समिति हो नि त। लेखा समितिले एउटा छानबिनको प्रक्रिया अगाडि बढाइरहेको बेला केपी ओलीको नेतृत्वमा भएको सरकारले अर्को छानबिन समिति किन बनाउनु पर्यो? उहाँहरू मान्यज्यू नै लेखा समितिमा हुनुहुन्छ। यो देशको प्रधानमन्त्रीलाई आफ्नो देशको संसदको लेखा समितिप्रति विश्वास रहेनछ नि त। लेखा समितिमा त उल्टो प्रश्न गर्नुभयो नि त उहाँले त। लेखा समितिको एउटा प्रतिष्ठालाई, इज्जतलाई, त्यसको अधिकारलाई उहाँले अपमान गर्नुभयो नि त। उहाँले समिति बनाउनु भयो। त्यति बेला हामीले भनेका थियौँ यो प्रधानमन्त्री केपी ओलीले बनाउनु भएको छानबिन समिति हो नि, यो ढाकछोप समिति हो। भर्सा ढाकछोप समिति बनाउनु भयो। उहाँको समिति कहाँ गयो अहिलेसम्म? कुनै प्रतिवेदन ल्याएको पनि देखिँदैन, कुनै अध्ययन गरेको पनि देखिँदैन। भनेको जनतालाई अल्मलाउने, जनताको आँखामा छारो हाल्ने र त्यो वाइट बडी काण्डलाई चाहिँ एउटा बिस्तारै बिस्तारै चाहिँ त्यो चाहिँ मान्छेलाई नदेखुन्, नबुझुन्, त्यसको चिन्ता नगरून्, प्रश्न नगरून् भनेर सरकारले आफू त्यो ढङ्गले गरेको छ। अरू मेरो एउटा प्रश्न के हो भने ठिक छ, यो वाइट बडी काण्डमा जोसुकै संलग्न होस्, आज म तरुण दलको महामन्त्रीको तर्फबाट नेपाली काङ्ग्रेस, ठिक छ मैले भन्दैछु, नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताको तर्फबाट म सरकारलाई भन्दैछु, यो वाइट बडी काण्डमा जोसुकै दोषी होस्, हामीले हाम्रो पार्टीको दोषी छ भने बचाउनुहोस् कहाँ भनेको छ?
म कार्यक्रम लगभग अन्तिममा छु। अब बुँदागत रूपमा सरकार सच्चिनुपर्ने कहाँ कहाँ छ? निकै संक्षेपमा।
भनेको छैन। चाहे काङ्ग्रेसको, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अर्को कुनै पार्टी होस्, जोसुकै पार्टी भयो भने कारवाही गर्नु पर्यो। तर मदनजी, आज कारवाही गर्ने ठाउँमा कुन चाहिँ छ? काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसको नेता आज प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको नेता आज मन्त्री हुनुहुन्छ, कसले रोक्यो केपी ओलीलाई कारवाही गर्नको लागि? यदि यो सरकारलाई दम्म छ, दुई तिहाईको त्यो खालको चाहिँ आफू हामीलाई अधिकार छ, जनताबाट निर्वाचित हो भन्ने हो भने वाइट बडीका भट्टचारलाई कारवाही गर्ने अधिकार राख्नु पऱ्यो नि केपी ओलीले। होइन भने हाम्रो शङ्का के हो भने यो वाइट बडी काण्डको भट्टचारको संरक्षक केपी ओली हुनुहुन्छ।
ठिक छ, निकै संक्षेपमा सरकार सच्चिनुपर्ने कहाँ कहाँ छ?
यो उहाँले भने जस्तै कुरा म चाहिँ एउटा भन्न चाहन्छु। वाइट बडीका सन्दर्भमा जुन भ्रष्टाचारीलाई उन्मुक्ति दिने र संरक्षण गर्ने यो वर्तमान सरकारले गरेको छ भन्ने कुरा नितान्त गलत कुरा हो। यो गलत कुरा, यो सरकारले भ्रष्टाचारीलाई कुनै पनि किसिमबाट उन्मुक्ति दिँदैन। जस्तै तपाईँलाई थाहा छ कि अख्तियारकै मान्छे पनि गलत छ भनेपछिमा उसले चाहिँ आफ्नो सजाय भोग्नुपर्छ भन्ने खालको पनि यो बिचमा धेरै त्यो प्रष्ट रूपमा आइसकेका छन्। र त्यस पछाडि जे जति छन् जग्गाको चाहिँ हिजो पनि सार्वजनिक जग्गा हडप्नेहरू हिजो पनि थिए, तर आज केपी ओलीले त्यसलाई चाहिँ सार्वजनिक गर्नुभयो। यस्तो यस्तो छ, यो यसलाई चाहिँ यो भूमाफियाहरूलाई अन्त गर्नुपर्छ भन्ने भयो। अनि जस्तै यो वाइट बडी हिजो नै उठेको कुरा हो, केपी ओलीकै सरकारका पालामा यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा उठ्यो नि, इस्यु उठ्यो, त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त अख्तियारले चाहिँ मसिनो ढङ्गले अध्ययन गरिरहेको छ र अख्तियारले त्यो प्रतिवेदन ल्याउन साथमा गर्नुपर्छ, गर्छ सरकार,
सरकारले कारवाही गर्नुपर्छ भन्दा नि गर्नु पर्यो नि त, होइन?
अनि सरकार त यो भाषण मात्रै गर्ने भयो, काम केही नगर्ने भयो, खालि भाषण मात्रै गर्ने, काम गर्नु पर्यो काम, अब गीत गाएर भएन।
गर्छ। प्रतिवेदन एउटा होइन एउटा प्रक्रियामा त आउनु पर्यो। प्रक्रियामा अनुसन्धानले के अरे अख्तियारले अनुसन्धान गरिराखेको छ, त्यो अनुसन्धानबाट को दोषी हो भन्ने कुरा अख्तियारले त ठम्ब्याउनु पर्यो नि। ठम्ब्याइसके पछाडि त्यसलाई कारवाही गर्छ सरकारले।
मदनजी, अख्तियारले केही पनि कारवाही गर्दैन।
अनि होइन, अनि अख्तियार होइन, अहिले सुन्नु न, हामीले यो अख्तियार पनि संवैधानिक अङ्गभित्रको एउटा अङ्ग हो।
म अख्तियारलाई पनि भन्न चाहन्छु मान्यजी, यो अख्तियार भनेको कठपुतली हो। यो दुई तिहाईको सरकारले यदि अख्तियारले कारवाही गर्ने बित्तिकै संवैधानिक हो, तर यति डराएर बसाएको छ,
त्यो अख्तियारलाई पनि हामीले चाहिँ के भन्दाखेरिमा केही होइन भन्नु मिलेन।
खै त के गरे त? अहिले एउटा एउटा सुब्बालाई, खरदारलाई, सामान्य कर्मचारीलाई कारवाही गर्ने, ठुला मान्छेलाई कारवाही गरे खै?
अख्तियारले गर्छ होइन, अख्तियारलाई गर्छ, अख्तियारलाई गर्छ।
जसले अरब खाछ, करोड खाछ उसलाई नगर्ने, सामान्य सामान्य जनताले 2000 खाए कारवाही गर्दै हिँडेको छ अख्तियारले चाहिँ।
म अर्को कुरा पनि भनौँ, यो आज मात्र होइन, आज 1.5 वर्ष यो नेकपाको सरकार भएको, हिजो थिएन, हिजो देउपाजी प्रधानमन्त्री हुनुहुन्थेन, हिजो अरू थिएन, हिजो चाहिँ के भन्दाखेरिमा हिजो पनि अख्तियारले नै कतिपय नेताहरूलाई चाहिँ जेलमा कोचेकै हो नि, कोचे होइन, कतिपय नेतालाई चाहिँ भ्रष्टाचारको अभियोग हिजो लागे होइन, अनि आज पनि अख्तियारले त्यो काम गर्छ, आज पनि डराएको छैन अख्तियारले।
यस्तो हुन्छ? हो, हिजो अख्तियार सशक्त थियो, आज डराउन थाल्यो अख्तियार, डराइरहेछ अख्तियार, गई गर्नै सक्दैन।
होइन,
दुई
हस्
तपाईँ त होइन नि त अख्तियार प्रभु, तपाईँ त होइन नि अख्तियार, तपाईँ होइन अख्तियारले त डराएकै छैन, ऊ आफ्नो विधि र प्रक्रियाबाट अगाडि बढेको छ होइन।
तिहाईको खुकुरी तरबार देखाइरहेछ नि त सरकारले, दुई तिहाईको तरबार देखाएको छ अख्तियारलाई भनेको। म मान्यज्यूलाई मैले भने होइन, मैले मान्यज्यूलाई आरोप लगाइनँ, तर आज अख्तियारका प्रमुखदेखि सारालाई म भन्न चाहन्छु, उहाँहरू सरकारसँग डराउनु भएको छ। खालि सामान्य 1000 रुपियाँ भ्रष्टाचार गर्ने कारवाही गर्नुहुन्छ, करोड गरेर कारवाही गर्ने उहाँहरूको हैसियत छैन।
हस्, गोविन्दजी, त्यसै गरी अङ्कितजी, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
अख्तियार डरायो भनेर हामीले भन्न मिलेन है। अख्तियार ल ल धन्यवाद, ल धन्यवाद, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।